कार्यक्रम शुभारम्भ ट्रेड एन्ड सप्लायर्स कञ्चनपुर र संयोजनको रूपमा जिल्ला सहकारी सङ्घ बाँके रहेको छ र सहकारीमा तपाईँहरू निकै लामो समयदेखि आबद्ध भएर काम गर्दै आउनुभएका आदरणीय व्यक्तित्वहरू यो पछिल्लो समय मललाई पनि अलिकति मार्केटिङ गरेर यो मलको विशेषताको बारेमा थोरै केही जान्ने र आफ्नो अनुभव पनि सुन्ने सुनाउने यो थलोको रूपमा आजको यो कार्यक्रमलाई हामीले लिएका छौँ। कृषिमा आमूल परिवर्तन गर्न तपाईँहरूको त्यो लगावले गर्दा नै यहाँसम्म सफल भएका छन् सहकारीहरू र जसरी चलेका छन् पछिल्लो समय कोभिड पछिको अवस्थामा धेरै धाराशायी भएर गए पनि तपाईँहरूले ऊर्जाले आजसम्म मलाई लाग्छ धीमे धीमे गतिमा भए पनि नाफा त नभए पनि चलिरहेको होला जस्तो लाग्छ मलाई। किनकि ब्याङ्कहरूले ठुलो मात्रामा लगानी नगरिदिँदा र अर्थतन्त्र धाराशायी भएर गइरहेको अवस्थामा धेरै सहकारीहरूका खराब समाचारहरू हामी आफैले पनि छाप्दा हामीलाई मन अमिलो भएका कुराहरू छन् र यस्तो कहिले नहोस्, सकेसम्म धेरै सहकारीमा जोडिएर सहकारीको मूल्य र मान्यतामा बाँचेर रहौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ तपाईँहरू लाग्नुभएको छ। त्यसको लागि हृदयदेखि नै यो शुभारम्भ ट्रेडले हार्दिक धन्यवाद तपाईँहरूलाई व्यक्त गर्दछ। अब हामी थोरै एउटा प्रेजेन्टेसन हेर्छौँ, त्यसपछि तपाईँहरूसँग फेरि यो अन्तर्क्रियात्मक कार्यक्रमसँग जोडिन्छौँ, आफ्नो अनुभवहरू सेयर गर्नेछौँ। हामी एउटा तपाईँहरूलाई छोटो प्रस्तुति देखाउँछौँ। नानो युरिया जुन झोलको रूपमा रहेको छ, पछिल्लो समय इन्डियाबाट एकदम सफल रूपमा नरेन्द्र मोदी इन्डियाका भारतका प्रधानमन्त्री उहाँले नै उद्घाटन गरेर कृषि मन्त्रालय अन्तर्गत सरकारले एउटा नीतिमै राखेर त्यसलाई सकेसम्म धेरै तल माटोमा असर नगर्ने गरी युरियाको प्रयोग गरौँ भन्ने हिसाबले त्यहाँ सञ्चालन गरेको जस्तै कार्यक्रम यहाँ पनि सुरु गर्ने कि भनेर शुभारम्भ ट्रेड केही वर्षदेखि लागिरहेको छ। म छोटो मिठो यो प्रस्तुतिको लागि अगाडि बढाउन चाहन्छु। सुरुमा हाम्रो परिचय रहन्छ, त्यसपछि उद्देश्य, पृष्ठभूमि, जानकारी। अगाडि गरिदिनुहोस्। शुभारम्भ ट्रेड एन्ड सप्लायर्स यो चाहिँ अहिले पश्चिममा छ, कृष्णपुर 5 कञ्चनपुरमा रहेको छ, सुदूरपश्चिम प्रदेशमा रहेको छ र यो 2014मा स्थापना भएको हो। सामान आयात गर्न अनुमति यसले प्राप्त गरेको छ। मिश्रित मल, न्यानो युरिया, कृषि सामान र उपकरण आदि कानुनी सम्बन्धमा आन्तरिक राजस्व विभाग, घरेलु तथा साना उद्योग विभाग, वाणिज्य तथा आपूर्ति मन्त्रालय विभाग अन्तर्गत यसले कानुनी रूपमा सम्बन्धन प्राप्त गरेको छ र यसका क्षेत्र भनेको नेपाल अधिराज्यभरि हो र सकेसम्म धेरै किसानहरूसँग जोडिने गरी यसले काम गरेको छ। कुन्दनराज जोशीजी जो आज आउन पाउनु भएन, उहाँ चाहिँ अलि बाहिर हुनुहुन्छ र हामीले उहाँलाई पनि सम्झिरहेका छौँ। अघिल्लो पटक उहाँसँगै रहेर धेरै अन्तरङ्ग कुराहरू गरेका थियौँ। यसको उद्देश्य भनेको मुख्य रूपमा सकेसम्म यहाँ उत्पादन भएका अथवा यहाँदेखि शुभारम्भ ट्रेडले किसानसम्म पुग्ने एउटा मेसोको रूपमा अहिले सहकारीका एजेन्डाहरूलाई प्रस्तुति गरेर अथवा कुराहरू सुनेर लैजाने भन्ने हो। अथवा यसलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दा यो एउटा मिडिएटर मात्रै हो। सामान कतैबाट हामी आयात गर्छौँ, सकेसम्म नेपालमा उत्पादन गर्ने सम्भावना अहिले छैन र भारत अथवा अन्य कुनै मुलुकबाट यसलाई आयात गरेर सकेसम्म किसानसम्म पुर्याउने भन्ने यसको उद्देश्य रहेको छ र बजारीकरणमा सहयोग गर्ने पनि हो। तपाईँहरूले किसानसम्म पुर्याउनु भएको मलबाट उत्पादन भएका कुराहरू, कृषिजन्य उत्पादनहरूलाई सकेसम्म बजारीकरण गर्ने, मार्केटिङ गर्ने भन्ने यसको उद्देश्य रहेको छ।
विश्वको सबैभन्दा ठूलो सफल सहकारी संस्था इन्डियन र बालीको उत्पादकत्व अभिवृद्धिमा निरन्तर कार्यरत छ। सधैँ सहकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। महत्त्वपूर्ण संस्था भएको नाताले आफ्नो दायित्व शुभारम्भ ट्रेड एन्ड सप्लायर्सले नेपालमा ठूला बढावा दिइरहेको छ।
यो अहिले नानो युरियाको प्रयोग झोलमा हामीले गर्दै आएका छौँ र केही रूपमा यहाँ केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो 2-3 वर्ष अगाडिदेखि यसको प्रयोग गरेर सफल रूपमा उहाँका अनुभवहरू पनि हामी आज सुन्नेछौँ। यो कृषि क्रान्ति रक फास्फेट मिश्रित उर्वरक, यो कृषि क्रान्ति रक फास्फेट मिक्सर फर्टिलाइजर भारत सरकारद्वारा अनुमोदित र नेपाल सरकारले स्वीकृत गरेको छ। अघि हामीले मन्त्री महेन्द्र रायले गर्नुभएको हेऱ्यौँ, किनकि यो नीतिगत रूपमै नेपालको कृषि मन्त्रालयबाट अगाडि बढिसकेको छ र यो एनएम इन्डिया प्राइभेट लिमिटेडद्वारा विकसित र निर्मित हो। यो भारतबाट निर्मित हो र यसलाई चाहिँ अहिले बजारीकरण गरेर नेपालमा बिस्तारै अहिले बजारीकरण गर्ने, त्यसपछि त्यसलाई सकेसम्म नेपालमा उत्पादन गर्न सकिने सम्भावना खोज्ने भन्ने पनि छ र बजारमा आउनु अघि विभिन्न बालीमा यसको परीक्षण भइसकेको छ र फास्फेट लामो समयदेखि बिरुवाहरूको स्वस्थ वृद्धि र विकासलाई वृद्धि दिनको लागि सबैभन्दा व्यापक रूपमा प्रयोग हुने मलहरूमध्ये एक हो।
प्रबन्धक। हामीले यो शुभारम्भ ट्रेडर्सबाट कृषि क्रान्ति मल हामीले विगत वर्षदेखि हामीले बिक्री वितरण गर्दै आइरहेका छौँ किसानहरूमाझमा। यो मलको प्रभाव एकदमै राम्रो भएको छ। अहिले जस्तै माटोमा सुधार भइरहेको छ। माटोमा एकदम अम्लीयपना भएको भएर हाम्रो कम्पनीबाटै माग भएअनुसार माटो परीक्षणको लागि पनि गइदिनु भयो उहाँहरू र माटो परीक्षण गर्दाखेरि माटोमा एकदमै खराब भएको भएर उहाँहरूले गरिदिएपछि हामी चाहिँ मल चाहिँ पहिले पनि प्रयोग गरेका थियौँ र पछि माटोमा चाहिँ सुधार लिनको लागि भनेर त्यसरी माटोको अवस्था अनुसार पनि मल चाहिँ उत्पादन गर्नुभएको छ उहाँहरूले। र राम्रो छ, बाली चाहिँ एकदम राम्रो छ। कम्पिटिसनमा दुईवटा जस्तै हाम्रो अहिले अनुदानको मल छ, रासायनिक कृषि के अरे सामग्री र साल ट्रेडिङले पनि हामीलाई वितरण गरिरहेछ। पर्याप्त मात्रामा त उसले दिन सकेको छैन। यो दुईवटा मलको कम्प्रोमाइज गर्दाखेरि पनि एकदमै ऊभन्दा यो चाहिँ राम्रो भइरहेछ। उत्पादनमा देख्दाखेरि एकदमै राम्रो छ र माटोको लागि उसले भन्दा यसले चाहिँ हामीलाई किसानको बालीमा माटोको चाहिँ एकदम सुधार गरेको छ।
एक वर्षदेखि यो मकैको बाली, गहुँको बाली जो हामीले छर्छौँ त्यस बेलादेखि मैले चाहिँ कृषि क्रान्ति मल हाम्रो संस्थामा लगेर सबै किसानहरूलाई वितरण गरेको थिएँ। झन्डै झन्डै 1400-1500 बोरा मैले चाहिँ लगेको थिएँ। किसानहरूसँग म आफै पनि त्यो एरियामा कस्तो किसिमले चाहिँ मल युज गर्नुभएको छ, उहाँहरूले रिजल्ट त कस्तो आउँछ भन्दै गाउँ गाउँमा किसानहरूको घरमा पनि पुगेँ। मकै बाली जब किसान हाम्रो दाङतिर म अहिले चाहिँ गाई भैँसीको मल नभएको हुनाले यो मल चाहिँ धान खेतीको लागि किसानहरूको घर घरमा अब नेपाल सरकारले अनुदानित मल जो दिन्छ त्यसमा लाइनौँ घन्टौँसम्म कति दिन्छ कोटा निर्धारण गरेको छ, त्यो सबै तपाईँहरूलाई पनि थाहा छ। 20 बोरा युरिया 30 बोरा डिएपी दिन्छ, ताकि वर्षमा चाहिँ हजारौँ चाहिँ बिघा जग्गामा त्यो 20 बोरा डिएपीले के गर्ने, हामीले लाइन लागेर किलो बाँड्नुपर्ने हुन्छ। 1 किलो 2 किलो 3 किलो गरेर प्रत्येक किसानलाई हामी दिन्छौँ। किसानहरू घाममा लछार पछार भएको हुन्छ। त्यसले गर्दा यो समस्या समाधान गर्नको लागि कृषि क्रान्ति मल जो हामीले किसानहरूलाई बाँट्यौँ, कुनै लाइन लाग्नु परेन, कुनै घाममा झन्झट भेट्नु परेन, आउनुहुन्छ हामी दिन्छौँ। खेतमा छर्नु भएको छ, त्यो खेतमा छर्दा म चाहिँ 2-4 दिनदेखि अहिले किसानहरूकै खेतीबालीमा चाहिँ आबद्ध छु, गइरहेको छु। हेरेँ, हेर्दा खेत जुन नेपाल सरकारले अनुदानित त्यो 1846 भन्ने जो डिएपी छ त्यो हालेको र कृषि क्रान्ति हालेको, यो चाहिँ तपाईँको खेतमा चाहिँ कृषि क्रान्ति हालेको छ, त्यसले चाहिँ त्यो मतलब 1846 डिएपी हालेको छ, त्यो र यसमा कुनै भिन्नता छैन। अझ बिरुवा यस मैले भिडियो पनि बनाएर ल्याएको छु, त्यो भिडियो हजुरहरू समक्ष म देखाउँछु। यति राम्रो बिरुवा बाली भएको छ कि 2-4वटा पिस रोप्ने क्रम अहिले गजाएर, अब हाम्रोतिर गजाउने भन्छ कि हजुरहरूको के भन्छ थाहा भएन है, गाँच भन्छ है, त्यो गाँच यति राम्रो भएको छ झन्डै झन्डै एक मुठा भइसकेको छ, राम्रो छ एकदम। अनि खुसी लाग्यो। किसानहरूले मलाई के भन्नुभयो भने अध्यक्षजी हजुरहरूले फेरि जसरी दिनुभएको छ हामीहरूलाई त्यस्तै गरिन आउँदो सालमा अब गहुँ खेतीको लागि अथवा चाहिँ बर्खाको लागि चाहिँ हामीलाई मल उपलब्ध गराइदिनु होला। यो मल हामीलाई असाध्यै राम्रो लाग्यो। म तलतिर चाहिँ मेरो एरियाभन्दा अझ तल बिजोरी भन्ने नाम पनि सुन्नुभयो होला कतिपयले, बिजोरीदेखि तलतिर चाहिँ तपाईँको चाहिँ मैले दिएको त्यो 2 गाडी मतलब 2 ट्र्याक्टर 100 200 बोरा दिएको, त्यहाँको किसानहरूले बोलाउनु भयो मलाई, सर आउनु पऱ्यो भनेर म आफै गएँ। जाँदा त्यो धान देखेपछि मलाई नै खुसी लाग्यो, किनकि मैले शुभारम्भसँग मल लगेर चाहिँ किसानलाई दिएँ। किसानले शुभारम्भलाई चिन्दैन, चिन्ने भनेको मलाई चिन्छ, यो सहकारीको अध्यक्षले दिएको थियो मल, यो अध्यक्षलाई चिन्छ भनेर उहाँहरूले मलाई चाहिँ भिजिट गराउनु भयो, हेराउनु भयो, खुसी लाग्यो। पछि मैले त्यसपछि चाहिँ नुमाकान्त सरलाई, सर ल हेर्नुहोस् है यो चाहिँ मल कति राम्रोसँग लागिरहेको छ, किसानहरू ढुक्क हुनुहुन्छ है। मैले त्यो दिएको किसानहरूलाई सरहरू पनि गएर हेर्नु भएको छ, मैले देखाएको छु मजासँग यहाँहरूलाई यो एरियामा चाहिँ कृषि क्रान्ति मल हाल्नु भएको छ सर हेर्नुहोस् भनेर सरहरू पनि जानुभयो, म पनि गएँ। त्यो बाली हेऱ्यौँ, बाली असाध्यै राम्रो भएको छ। अब कतिपय किसानहरूबाट के सुझाव आइरहेको छ भन्दा बिरुवा त राम्रो भयो तर दाना कस्तो लाग्छ है, तर दाना कस्तो लाग्छ सर, यो दानामा पनि भर पर्छ, अब त्यसको रिजल्ट आउन बाँकी छ भनेर मलाई चाहिँ खबर गर्नुभएको छ। अहिलेसम्म समग्रमा भन्दा युरिया मैले चाहिँ आफै व्यक्तिगत रूपमा मैले युज गरेको छु है।
मैले भर्खरै भर्खरै रुमकान सरसँग मगाएर मैले आफै युज गरेँ, मेरो खेतीबालीमा तरकारीमा मैले आफै युज गरेपछि त्यसले दिने रिजल्ट चाहिँ राम्रो दियो। फेरि मेरो चाहिँ तरकारीलाई मेरो किसानलाई बोलाएर यो चाहिँ यसरी छ रे बाबु भनेर सिकाइसकेपछि त्यसले राम्रो दिएको छ। तर मेरो किसानहरूले युरिया चाहिँ अझै यो मतलब प्रयोग गर्नुभएको छैन। कृषि क्रान्ति जो अहिले हामी यो चाहिँ उ गरिरहेछौँ त्यो चाहिँ सब अहिलेसम्म चाहिँ सन्तोषजनक छ। अब आउँदा दिनमा फल कस्तो लाग्छ त्यसको रिजल्ट हेर्न बाँकी छ सर।
यो कृषि क्रान्तिको सञ्चालक सदस्य पनि हो। मैले दाङमा मलाई पुरा जिम्मा यो यता यो सेल्सको लागि म आफ्नो आफ्नो कार्य बाँडेको हुनाले मैले चाहिँ यो सेल्स सम्बन्धी हेर्छु। यो प्युठान, दाङ, सुर्खेत अनि बर्दिया, कञ्चनपुर, कैलाली यी जिल्लाहरूमा र सल्यान, रुकुम यी जिल्लाहरूमा सबै ठाउँमा हाम्रो मल गएर प्रयोग भइसकेको छ। जिनाबाङ, रोल्पाको जिनाबाङमा पनि स्याउहरूको लागि पहिला दागी दागी स्याउहरू आइरहेछ अहिले। जब यो मल प्रयोग गरिसकेपछि स्याउहरू, यो रक फस्फेट, यसमा पोट्यासियम, यो सबै कुराहरू 16 तत्त्वहरू मिश्रण भएको हुनाले यसले सम्पूर्ण कामहरू गर्दो रहेछ। अनि उहाँहरूले के भन्नुभयो भने दाङमा कार्तिकको 19 गते यही ठाउँमा हामी चाहिँ अन्तरक्रिया कार्यक्रम गरेका थियौँ, यही ठाउँमा दाङका सबै सहकारीहरूलाई लिएर। त्यसपछि हामीले त्यति बेलामा एउटा स्याम्पलको रूपमा हामीले दियौँ। स्याम्पलको रूपमा दिइसकेपछि उहाँहरूले यो प्रयोग गर्नुभयो। प्रयोग गरिसकेपछि हामीलाई मल पठाइदिनुहोस् भन्नुभयो र हामीले चाहिँ गाडीको गाडी मलहरू पठाइदियौँ। एउटा सहकारीले कमसेकम 2 गाडी, 3 गाडी, 4 गाडी मल पनि 420 को दरले गएको छ। कोही ठाउँमा हाम्रो चाहिँ अध्यक्षज्यूकोमा, शिवशक्ति अध्यक्षज्यूकोमा 460 को दरले गएको छ। अनि उहाँहरूले मल बिक्री गरिसकेपछि गहुँमा, के अरे तोरीमा, आलुमा, त्यसपछि यो काँक्रामा, लौका फर्सीमा धेरै राम्रो भयो, उत्पादन धेरै राम्रो भएपछि कृषकहरू धेरै खुसी हुनुभयो र एकातिर सामग्रीको डिएपी, एकातिर यो राख्दाखेरि कुन मल लग्ने भन्दाखेरि मैले त यस कृषि क्रान्ति नै लग्छु भनेर चाहिँ हामीले कृषि क्रान्ति नै लग्छौँ भन्ने त्यो पनि सुन्नमा आयो देउखुरीको चाहिँ एउटा बेल्टमा र दाङमा हलुवारमा उहाँहरूको सहकारीमा पनि हामी गएर पनि निरीक्षण गऱ्यौँ। किनभने हामीले मल लिएर वितरण त गऱ्यौँ, मान्छेमा के छ भने पोहोर परार साल कस्तो मल आइदियो भने सहकारीले लिनुभयो, लिइसकेपछि त्यो मल मान्छे बिक्री गर्यो गयो, त्यो मलको रिजल्ट राम्रो आएन। त्यसले गर्दाखेरि पनि बिच्किएको अवस्था छ क्या, यो मल राम्रो छैन कि के हो कसो हो भन्ने अवस्था आयो। र आइसकेपछि हामीले चाहिँ मैले के गरेँ भने दाङमा प्रत्येक जति ठाउँमा दिएँ मैले फिडब्याक लिएँ, मैले कस्तो छ यो मल के छ भनेर म आफै जाने भिजुअलहरू गर्ने, त्यस उहाँहरूलाई सम्झाउने गरेँ मैले। तर सबै ठाउँमा राम्रो भयो। राम्रो भइसकेपछि अब के गर्ने त भने सबै ठाउँमा विस्तार भयो। अब नेपालगञ्जमा पनि, बाँकेमा पनि मैले यो कार्यक्रमहरू राख्नुपर्छ, बाँकेमा पनि मलको अभाव देखिन्छ भनेर मैले चाहिँ म जहाँ मेरो टाइलको गोदाम छ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ सरहरूको चाहिँ त्यहाँ मलको गोदाम रहेछ। त्यसपछि मैले त्यो मेरो घरमा मालिकले चाहिँ मैले भनिसकेपछि ल न एउटा सम्बन्ध गराइदियो, सम्पर्क गराइदियो भनिसकेपछि नवराज सरहरूसित, उहाँ डिबी सरहरूसित सम्पर्क भएर यस्तो चाहिँ कार्यक्रम गरौँ है सर भनेर मैले अनुरोध गरेँ। उहाँहरूले हुन्छ, अब जिल्ला सङ्घ, बाँके जिल्ला के अरे सङ्घ अन्तर्गत हामी चाहिँ जाउँ भन्नुभयो र ल हुन्छ भनेर हामीले गरियो। तर मलको लागि यो हामीले जुन उत्पादन भयो र अब धानको लागि पनि म हेरिरहेथेँ धानको लागि, अनि मेरै बारीमा अनि यो चैतको महिनामा मकै छरे, फागुनको महिनामा मकै छरेको, के अरे एउटा गरामा डिएपी, सामग्रीको डिएपीमा युरिया राखेर एउटा गरामा चाहिँ नराखेर त्यो मकै रोप्दाखेरि पनि हाम्रो त्यो युरिया नराखेको कृषि क्रान्तिले धेरै राम्रो उत्पादन दियो, धेरै राम्रो गेडाहरू भयो भनेर चाहिँ एकजना सर, त्यसको रेकर्ड पनि छ हामीसँग, उहाँहरूले चाहिँ भन्नुभयो। त्यस कारणले मैले राम्रो छ यो मल, क्वालिटीको छ, राम्रो छ, हाई ग्रेडको छ, राम्रो छ भनेर मैले यहाँ यता पनि यो बाँके जिल्लामा पनि मैले चाहिँ यो कार्यक्रम राख्ने भनेर चाहिँ सरहरूसित सबैसित सरसल्लाह गरेर राखेको हो।
मल चाहिँ इफ्को भनेको ब्रान्डेड विश्वको 300 कोअपरेटिभभित्रको एउटा हो। त्यसैले झोलमलमा शङ्का गर्ने कुरै छैन भन्ने लाग्छ मलाई चाहिँ, किनभने ब्रान्ड भन्छौँ नि हामीले, ब्रान्ड हेऱ्यो भने मान्छे चाहिँ चल्छ। यो झोलमल होला, अब यसको मात्रा कति छ के छ कसरी प्रयोग गर्ने भन्ने कुराको मात्रा मिलेन भने एउटा कुरा होला। त्यसैले यो झोलमलको बारेमा शङ्का छैन। अब डिएपी मलको बारेमा यो परीक्षण गर्ने कुरा दाङको सहकारीको साथीहरूले पनि भन्नुभएको छ। परीक्षण गरिसकेपछि यसको प्रभाव के हुन्छ होइन, यसको कति आउँछ। तर के हो भन्दा प्रभाव परीक्षण गरिसकेपछि गरौँला भन्न थालियो भने कसले गर्ने त भन्ने पनि होला नि त। फेरि सुरुवात त गर्नु पऱ्यो नि त परीक्षण गर्नका लागि।
होइन। त्यसो भएर बाँकेका सहकारीको साथीहरूले पनि हामीले अनुदानको मल पाइराखेको स्थिति छैन। यही अवस्थामा सरले, हाम्रो उमाकान्त सरले हामी मल सप्लाइस गर्न सक्छौँ भनेर जो कार्यक्रम ल्याउनु भएको छ एकदमै स्वागतयोग्य छ। यो मल ल्याउने बिक्री गर्ने भन्ने कुरा लिगल प्रोसेस नभएर उहाँले गर्न सक्नुहुन्न कि, यो हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ। हामी जतिको साथीहरू भएको ठाउँमा लिगल प्रोसेस चाहिँ उहाँहरूको छ। उहाँले अझ कतिसम्म भन्नुभएको छ भने यसको भन्सारमा अथवा विज्ञहरूले परीक्षण गरेको परीक्षण रिपोर्ट समेत म तपाईँहरूलाई दिन्छु भनेपछि हामी त्योभन्दा बढी विश्वास त के गर्ने त? लिखित हामीले अहिलेसम्म युरियाको, डिएपीको कृषि सामग्री कम्पनीबाट कहिले मागेका छौँ र? कृषि सामग्रीको त्यो बोरा बिकिया हो क्या जमान सरले भने जस्तै होइन। जस्तै हामीले इफ्कोको बारेमा मैले कुरा गरेँ नि त, कृषि सामग्रीको डिएपी युरियाको बोरा बिकिया हो क्या, भित्र कस्तो छ कसैलाई थाहा छैन ढुक्क। अझ त हामीले एकचोटि एउटा अर्को मल बेच्दाखेरि किसान कति परीक्षण गर्दो रहेछन् त भन्दा डिएपी मललाई हातमा राखेर किसानले फुक्छ हेर्नु गरेर अनि हेर्छ यो ठिक छ यो बेठिक छ भन्छ। किसान पनि त त्यस्तो परीक्षण गर्छ नि त होइन। त्यसो भए हुनाले हामीले यो तपाईँहरूलाई जोड दिएको हो। एउटा ल ठिक छ, जिल्ला स्तरको संयन्त्र चाहिन्छ, जिल्ला सहकारी सङ्घले लिड गरिदियोस् होइन, यो मार्फत जान्छौँ भन्नुहुन्छ भने त्यसको लागि पनि हामी जिल्ला सङ्घको म अध्यक्ष मात्रै बोलेर भएन, सञ्चालक समिति छ, हामी बसेर छलफल गरेर उहाँहरूसित पनि छलफल गर्छौँ होइन। यसको विभिन्न प्रक्रिया होला त, जिल्ला सङ्घले नेतृत्व गरेपछि भोलि जिल्ला सङ्घको जिल्लाभरिको भण्डारणको कुरा होला, वितरण गर्ने त्यसको प्रणाली बनाउनु पर्ने होला, सिस्टम बनाउनु पर्ने होला, रेट निर्धारण गर्नुपर्ने होला होइन, त्यसको लागि पुँजीको व्यवस्थापन गर्नुपर्ने होला। जिल्लाभरि दिँदाखेरि त हजारौँ मेट्रिक टनका कुरा होला नि त यहाँ त होइन।
गोदाम पनि चाहियो, गोदाम पनि चाहियो।
हजुर, त्यही त आवश्यक व्यवस्थापन गर्नुपर्ने होला। तर हामीलाई के सजिलो हुन्छ त भन्दा तपाईँहरूले जोड दिएको हो, मूल देखाइदिया हो के। पानी पिउन मन लाग्छ पिउनु होला, पिउन मन लाग्दैन त्यो पानी शुद्ध छ, त्यो पानी राम्रो छ, यो पिएर मलाई राम्रो हुन्छ, मेरा सदस्यलाई राम्रो हुन्छ भन्ने लाग्छ पिउनुहोस् होइन। तर मैले के भनेको छु भने हाम्रो सरलाई पनि अघि त्यहाँनिर कुरा गरेँ मैले, उहाँले कम्तीमा निजी क्षेत्रसँग हामीले कारोबार गर्दाखेरि उहाँले परीक्षण गरेको रिपोर्ट हामीलाई दिनुपर्छ, उहाँको संस्था दर्ता भएको प्रमाणपत्रका सबै फोटोकपीहरू हामीलाई उपलब्ध गराउनुपर्छ, हाम्रो सहकारीको पनि दर्ता प्रमाणपत्र र प्यान नम्बर कर चुक्ता भएका तपाईँहरूले पनि लिनुपर्छ, दुई पक्ष एउटा सम्झौता पनि हुनुपर्छ होइन। यो मलले बिग्रियो, तलमाथि भयो, किसानको उत्पादन भएन भने सम्बन्धित कम्पनी जिम्मेवार हुनुपर्नेछ भन्ने त्यहाँ शब्द राखेर होइन, र भोलि समयमा पेमेन्ट गर्ने कुराहरूदेखि लिएर एउटा दुई पक्षीय सम्झौता, त्यसको बरु ड्राफ्ट हामी बसेर त्यो जिल्ला सङ्घले सहजीकरण गरिदेला, एउटा ड्राफ्ट बनायो भने सबैमा सजिलो हुन्छ। र त्यसपछि उहाँले एलसी खोलेका कुराहरू हुन्छ नि, त्यसको पनि हामीले डकुमेन्ट उपलब्ध गराइदिनु भयो भने एकचोटि दिने त हो नि होइन, वर्षभरिमा उहाँले कर तिरेको पनि चाहियो। ल यस्तो लिगलबाट ल्याइरहेछौँ भनेर हामीले पनि भोलि कुनै निकाय त हामी कहाँ अनुगमन गर्न जान्छ त, अहिले पो केही हुन्न, ल भोलि उहाँको ठुलो मार्केट होस् त चौतर्फी आँखा लाउँछ क्या मान्छेले। अहिले मार्केट छैन, केही छैन, कसैले वास्ता गरेको छैन। जब मार्केट हुन्छ नि गाडी मल आउनु थाल्यो भने त्यही कृषि सामग्री कम्पनी, त्यही साल्ट ट्रेडिङले चाहिँ यो कहाँबाट आइरहेछ भनेर खोज्छ, खोज्छै खोज्दैन भन्नु त हो, दाङमा भयो नि हो।
दाङमै भयो सर यो।
ल हेर्नु, त्यसो भएको हुनाले हामीले हरेक कुरामा सोचेर विचार गरेर सम्झेर पाइला चाल्ने हो। यो तपाईँहरूसँग प्रारम्भिक रूपमा जोडेको मात्रै हो जिल्ला सहकारी सङ्घले, हाम्रो कर्तव्य हो क्या। साउनको महिना खाली बस्नु भन्दा कृषि र बहुद्देश्यका सहकारीलाई यसो मलको कारोबारमा जोडौँ न त, राम्रो हुँदो रहेछ भने 2200मा ल्याएर 2400मा अर्को डिएपी 2400 2450मा बेच्नु भएको छ, 200 रुपियाँ बोरा, ल 150 रुपियाँ बोरा राख्यो भने पनि त एक क्विन्टलबाट 300 रुपियाँ नाफा आयो नि त, संस्थालाई पनि त राम्रै हुँदो रहेछ, काम त्यही गर्छ भनेपछि होइन, नराम्रो त छैन नि त। सरकारले के गर्यो कति के गरेछ त्यतातिर नजाउँ न, हामीलाई के हुन्छ भन्ने कुरामा जाउँ। यो राम्रो छ भने प्रयोग गरौँ। जिल्ला सहकारी सङ्घले तपाईँहरूलाई जोड दिएको मात्रै हो। जिल्ला सङ्घ यसमा बिचमा चाहिन्छ, भोलि ग्यारेन्टीको कुरा हुनसक्छ, जिल्ला सङ्घले यसको रेखदेख गरिदिनुपर्छ, हेरिदिनुपर्छ भन्ने कुरा तपाईँहरूबाट आवाज आयो भने हामी त्यसको बारेमा सल्लाह गरेर तपाईँहरूको नेतृत्व गर्न जिल्ला सङ्घ सधैँ तयारै छ। किनभने सहकारी संस्थाको हित प्रवर्धनकै लागि तपाईँ हामी सबैले स्थापित गरेको जिल्ला सङ्घ हो होइन। अहिले प्राविधिक रूपमा म नेतृत्वमा हुँला, हामी सबैको हो नि त जिल्ला सङ्घ त। अब होइन जिल्ला सङ्घको यहाँनिर चाहिन्न है, तपाईँहरूले जोड दिनुभयो ठिक छ हामी आफै ल्याउँछौँ भन्नुहुन्छ भने त्यो पनि ओके छ, त्यो अझ बढी ओके छ, फेरि अझ बढी ओके छ क्या त्यो तपाईँहरू जोड दियो हामीले होइन। यो विषयमा तपाईँहरू क्लियर हुनुहोला। आगामी दिनमा पनि तपाईँहरूलाई अझै जोड्ने कुराहरूमा यस्ता राम्रा कुराहरू केही आए संस्थागत रूपमा सदस्यलाई फाइदा हुने, सदस्यको हित हुने, तपाईँहरूले संस्थालाई पनि दुई पैसा आम्दानी हुने यस्ता खालका केही नयाँ कम्पनीहरूका प्रोडक्टहरू आए उहाँहरूलाई पनि त अघि भन्नुभयो नि त सजिलो हुन्छ। यत्रो व्यक्तिहरू जिल्ला तपाईँ एउटा सहकारीसित सम्पर्क गरे भए यत्रो जिल्लाभरिका मान्छे जोड्न सक्नुहुन्थ्यो सक्नुहुन्थेन। जिल्ला सङ्घसित समन्वय गर्दा यो सम्भव भयो। तल प्रारम्भिक संस्थाले एउटा व्यक्तिसित गयो भने एकजना बोलाउला, तर प्रारम्भिक संस्थामा गयो भने 400-500 जना सदस्य बोलाइदिन सक्छ नि त। आफ्ना सदस्य त तल प्रारम्भिक सहकारीले जोड्न सक्छ। त्यसो भएको हुनाले यो कुरामा तपाईँहरूलाई क्लियर हुन अनुरोध गर्दछु।
शुभारम्भ ट्रेड एन्ड सप्लायरको आयोजनामा जिल्ला सहकारी बाँकेका आजका यो एक दिने अन्तर्क्रिया कार्यक्रमको आजका प्रमुख अतिथि र यहाँ सहकारीमा सँग आबद्ध सबै पदाधिकारीज्यूहरू, अब धेरै कुराहरू आइसकेका छन् र यो औपचारिक रूपमा कार्यक्रम विसर्जन गर्नुपर्ने भए हुनाले म तपाईँहरूको बिचमा उभिएको छु र धेरै सारगर्भित भनाइहरू हाम्रो आजका प्रमुख अतिथिज्यूले भनेर जानुभएको छ र म केही थोरै कुराहरू राखेर यो कार्यक्रम सम्पन्न गर्न चाहन्छु। र अघि हाम्रो अब क्वालिटीका कुरा केही अब मेरा बाँकी रहेका कुराहरू म भन्न चाहन्छु। र यो डिएपी 1846 कसरी बन्छ भने यो हजुरको फास्फोरस केमिकलबाट बन्छ। फास्फोरस केमिकल भनेको हुन त त्यो रगै हो, चट्टान हुन्छ, त्यो माटो हुन्छ, त्यो ढुङ्गा हुन्छ, त्यो पिसेर यता हाम्रो यो माल डस्टबाट बन्ने हो। कसरी बन्छ भन्ने कुरा म यहाँलाई भन्छु। मेरो अब 2-4 वर्षको अनुभव जो मतलब कि उद्योगहरूसँगको भ्रमणको बेलामा कुरा, त यो 1846 जो हो त्यसलाई निचोरेर केमिकल बनाउँछ जो असाध्यै प्राणघातक पनि छ। त्यो त्यसका बोमहरू बन्छन्। जस्तो अहिले रसियाले फास्फोरस बोम हान्दैछ र सारा बस्ती मानवहरू ध्वस्त गर्दैछ भन्छ नि त, त्यो भनेको एकदम हाई ग्रेड हो। जो हाम्रो 46% जो फास्फोरस छ त्यो यति ज्वलनशील हुन्छ कि त्यो केमिकल हातको एक थोपा यहाँ पऱ्यो भने तलबाट पुवाल परेर निस्कन्छ। त्यो त्यति घातक र प्राणघातक चिज हो त्यो। अब त्यसलाई थोरै मतलब अलिक कम मिलाएर अरू अरू डस्टहरू मिलाएर त्यसलाई दानामा परिणत गरेर त्यो छर्छन् र त्यसले बालीलाई उत्पादन गर्छ। तर त्यसले एकैचोटि उत्पादन त दिन्छ, तर दीर्घकालीन रूपले माटोको उत्पादनलाई ह्रास गर्छ र त्यसले हजुरको मानव स्वास्थ्यलाई पनि असर गर्छ। जस्तो एउटा सत्यमेव जयते भन्ने आमिर खानले चलाएको एउटा कार्यक्रम आउँथ्यो पहिला पहिला, त्यसले के गर्थ्यो भने साउथ इन्डियाको जहाँ मतलब 100 वर्ष अगाडिदेखि यो 1846 को मल जो हाई केमिकल मलहरू जो युज गरेका छ त्यहाँका मान्छेहरू लुला हुने, अपाङ्ग हुने, प्यारालाइसिस हुने, मतलब कि यस्तो अपाङ्ग भएर जन्मने थाल्यो भनेर मतलब कि अहिले विश्वका सारा मान्छेहरू मतलब कि यो अर्ग्यानिक खेतीतिर गइराखेका छन्। त अर्ग्यानिक खेती गऱ्यो भनेपछि मल पनि कम घातक र कम मात्राको केमिकल चाहियो। अब त्यही हो यो भनेको काम यसले पुरा गर्ने हो। अब उनीहरूले 1846 को मात्रा कति छ र के छ भन्ने कुराहरू त अब हामीलाई थाहा भएन सरकारको, तर हाम्रो यो के छ भने हामीहरू ल्याब रिपोर्ट छ, यसले के गर्छ भनेपछि हजुरको प्राणघातक मतलब कि कुनै खालको त्यस्तो समस्या पनि आउन्न यसले, र यसले बालीलाई पनि राम्रो गर्छ भनेर हामी यतातिर बिस्तारै सरकारले पनि यता प्रमोट गरेर हामीलाई पनि यतातिर लाग भनेर अनुमति दिएको हो। र अब हाम्रो मल के हो भने हजुरको त्यसलाई दानालाई रकलाई पिसेर दाना बनाएर त्यसमा हजुरको नाइट्रोजन मिसाएर हामीलाई यसरी आउने, उनको के हुन्छ केमिकलबाट भएर आउँछ र त्यो महँगो पनि छ। त्यो मतलब कि यो पुरै यो बिचको जो ग्याप छ, मूल्यको ग्याप छ, यो सबै भ्रष्टाचार हो भन्ने कुरा होइन। त त्यो केमिकल भनेको डलरको हिसाबले त्यो अपडाउन भइरहन्छ मूल्यमा। जसो हामी तपाईँहरूलाई थाहा छ नि कहिले सहज तरिकाले आइहाल्छ मूल्य डी 1846 सरकारको, कहिले मतलब कि धेरै गाह्रो गरेर पनि आउँदैन भने यसको के हुन्छ अन्तर्राष्ट्रिय टेन्डर गर्यो, टेन्डर गरेको समयसम्म त्यो मूल्य कम हुन्छ, टेन्डर गरिसकेपछि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्छ, उहाँ खरिद गर्दाखेरि कम रेटमा हालेको हुन्छ, मार्केटमा मूल्य बढ्यो भने उपलब्ध हुन सक्दैन। ढुवानीको पनि त्यस्तै समस्या हो। ढुवानी बढ्यो भनेपछि हामीले तपाईँहरूले वीरगन्जबाट कहाँ कहाँबाट उठाएर पनि ल्याएर दिइराख्नु भएको छ सेवा तपाईँहरूले। त त्यसो भएको हुनाले यहाँहरूले मतलब कि निश्चिन्त रहनुहोस्। यो मालमा हामीले प्रत्येक गाडीमा हामीले हजुरको ल्याबको रिपोर्ट पनि दिन्छौँ र अब यहाँ सहज तरिकाले उपलब्ध पनि गराउँछौँ। पहिलो पटक भएको हुनाले तपाईँहरूलाई यो लाग्न सक्छ कि हाम्रो त तपाईँहरूप्रति सहकारीप्रति कुनै किसिमको अविश्वास छैन। भुक्तानीको सन्दर्भमा तपाईँहरू माल पुगेपछि दिनुहोला पहिलो लटमा, दोस्रो लटमा उहाँ सरले भने जस्तै 2 दिन पहिले हाल्नुहोला, कहिले यो नयाँ पार्टी हो र यसले तपाईँको चाहिँ हाम्रो भुक्तानी हुँदैन कि भन्ने अविश्वास हुने कुरा स्वाभाविक हो। तपाईँको ठाउँमा मैले भए पनि मैले पनि त्यही सोच्थेँ। त पहिलो पटकका लागि मैले पहिलो गाडीका लागि मैले 2 दिनपछि पैसा दिनुहोला, केही फरक परेन, खातामा हाल्नुहोला। त फेरि पनि के हो भने दोस्रो पटक तेस्रो पटक तपाईँहरूले 2 दिन 3 दिन जति सकिन्छ अलि अगाडि दिनुभयो भने मैले पनि छिटो छिटो तपाईँहरूको पैसाले तपाईँहरूलाई नै सेवा दिने हो। त्यो तरिकाले काम गरौँला। मेरो 15 दिन लाग्यो भने तपाईँहरूलाई 15 दिन लाग्दैन, मैले छिटो नै सेवा उपलब्ध गराउनेछु। र आजको यो कार्यक्रममा तपाईँहरू आफ्नो समयको व्यस्तताका बावजुद पनि यहाँहरू आज हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै मुरी मुरी धन्यवाद छ। र आगामी दिनहरूमा तपाईँहरूले हामीले तपाईँहरूलाई मल उपलब्ध गराइसकेपछि पनि यसको फिडब्याक कस्तो आयो, यसको असर कस्तो भयो, तपाईँहरू सन्तुष्ट हुनुभयो कि भएन भनेर फेरि अर्को पटक तपाईँहरूको यहाँ फेरि हामी अर्को कार्यक्रम पनि गर्नेछौँ। अर्को वर्ष मल प्रयोग गरिसकेपछि, जस्तो अहिले दाङमा हामीले एउटा कार्यक्रम दिइसकेका छौँ, उहाँले मल प्रयोग गरिसकेपछि त्यस्तै तपाईँहरू हाम्रा कमी कमजोरीको बारेमा तपाईँहरूसँग फेरि एकचोटि अझ अन्तर्क्रिया वर्षमा एकपटक हामीले तपाईँहरूसँग भेटघाट गर्ने कार्यक्रम राख्नेछु। र मूल्यको हकमा उहाँ सरले, सुवेदी सरले कति राम्रो कुरा गर्नुभयो। यो कार्यक्रम, यो जिल्ला सहकारी पनि तपाईँहरूको हो, तपाईँहरू पनि जिल्ला सहकारी अन्तर्गतै हो। यसमा तपाईँहरूलाई मेरो भन्नु केही छैन, तपाईँहरूलाई जसो सहज हुन्छ त्यो तरिकाले गरौँला, केही फरक परेन। मूल्य मेरो उहाँहरूसँग गरे पनि 5 रुपियाँ बढ्ने होइन या घट्ने पनि होइन, मेरो मूल्य यथावत छ। उहाँहरूलाई भने पनि त्यो 5-10 रुपियाँ सहकारीलाई सहयोग म आफ्नो तर्फबाट पनि गर्न सकिहाल्छु होइन। यो चलाउनु यो पनि मेरो पनि हो नि त, यो सहकारी जिल्ला सहकारी बोर्ड बनेको, म पनि किसानसँग आबद्ध छु, तपाईँहरू पनि किसानसँगै आबद्ध हुनुहुन्छ भने 5-10 रुपियाँको हकमा पर बोरामा मैले आफूले छोड्दा पनि उहाँहरूलाई यो मतलब मेरो तर्फबाट सहयोग भनेर, सहयोग स्वरूप भनेर ठेली काटेर दिँदा पनि उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, यसमा केही समस्या हुन्न, मूल्यमा तलमाथि पर्दैन। ल म आफ्ना भनाइहरू यति राख्दै अब तल हाम्रो आयोजक यसपछि हाम्रो खाना खाने कार्यक्रम छ, यहाँ खाना खाएर हजुरहरू जति व्यस्त भए पनि खाना खाएर जानुहोला। र यहाँ मैले फेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै।